देशको ऐतिहासिक नगरी, पुरानो राजधानी, पृथ्वीनारायण शाहको जन्मस्थान, गोरखनाथले तपस्या गरेको भूमिमा हजुरलाई धेरै धेरै स्वागत छ है। ल, अब अर्को पनि एउटा पहेँलो पनि गुरुलाई भनेपछि त पहेँलो पनि चढाउनु पर्ला जस्तो छ। ल ल। Hello guys, welcome to my another vlog. तपाईँहरूलाई स्वागत छ। अब हामी यहाँबाट लगभग 4-5 दिनको लामो बसाइपछि अब हामी दमौली पाटनबाट निक्लिँदैछौँ। त यति बेला पनि पुरै कुहिरो छ, माथि ढकमक्क हुस्सुले ढाकिरहेछ। तर हामी चाहिँ अब यहाँबाट निक्लिँदैछौँ, निक्लिने तयारीमा छौँ। पुरा पानीले ढकमक्कै ढाकेको छ। हेर्नु त गाडीमा यस्तो विधि शीतै शीत छ। पुरा यसरी ए पुरा धोएको जस्तो पो छ गाडी त पुरै शीतले। यहाँनिर ज्याक छ, ज्याक अब जाने, बाई बाई। के छ ज्याक, तँलाई अल्छी लाग्यो आज? हँ? ज्याकले प्रणाम गर्यो, नमस्ते गर्यो। के पुरै कुहिरोले ढकमक्कै ढाकेको छ, हेर्नु है। यो गाडी पुरै भिजे जस्तो छ, पानी आए जस्तो, तर यो शीत हो है। ए यता पिन्टु आउँदैछ अनि यता चाहिँ ज्याक है, नाम त भोटे रहेछ। ल तिमीहरू दुईजना एकै ठाउँ बसा त ल। ए आपै त यता ए छेउ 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 छेउ। ल है, यिनीहरूसँग 5-6 दिन बस्यो तर एकदमै साथी जस्तै बने है। दुईजनालाई फेरि पनि धन्यवाद। ल पिन्टु चिन्टु ज्याक है, बाई बाई बाई। अब हामी निक्लिँदैछौँ। के गर्न आउनु भयो त? ए नमस्ते।
नमस्ते नमस्ते।
अब निक्लिन लागेको।
अब ओ चितवन जान्छ काठमाडौँ?
अहिले काठमाडौँ जान्छौँ, काठमाडौँबाट फेरि चितवन आउँछौँ। चितवन
चितवन जाने भए म नानीलाई सामान पठाउने भनेको थिएँ क्या।
हो?
ए अहिले
ए फेरि आउँला नभए लिनुलाई। ल हस् त है, ल बाई।
ल बाई।
Driver door is open. Gate is open.
कता यता हेर न।
यो घरमा पनि हामी एक दिन प्लान गर्न आएका थियौँ कि यहाँ पनि एउटा प्लान भएको थियो है। टक्क लाएर यहाँ पनि चप्पल जुत्ता त यहीँ नै खोलिन्छ जस्तो लाग्छ, यति राम्रो सफा गर्नुभएको छ है। अनि यो त के अगाडि टाँसे हो कि के हो यो है? ओहो, यो पनि एउटा अलग्गै तरिका होला। वाउ गाइस, यति गजबको घर छ, यति राम्रो सजाएर राख्नुहुन्छ हाम्रो मिनाज्यूले कि के भन्नु है। मान्छे जति राम्रो घर
नमस्कार। ए हो र।
गजबै। गाइज अब हामी दमौलीबाट अगाडि बढ्दैछौँ। यो दमौली बजार हो। हामीले अस्ति उद्घाटन गरेको जुन हाम्रो सेन्टर छ त्यो चोकबाट राइट साइडमा अलिकति उता पुगेपछि माथि जुन तपाईँले देखिरहनु भएको छ मन्दिर जस्तो, उतै मन्दिर जस्तो देखिएको घरको तल हो, प्रभु ब्याङ्कको माथि। त यो दमौली बजारबाट हामी अगाडि बढ्दैछौँ। अब हामी अलिकति अगाडि बढेर डुम्रेमा हामी चार्जिङ गर्नेछौँ। 47% बाँकी रह्यो। केही समय यसो चार्जिङमा लगाउँछौँ। चार्जिङ लगाएर फेरि त्यहाँबाट हुन त अगाडि अब त्यहाँ खाली रहेछ भने लगाउँछौँ के अरे, होइन भने फेरि अगाडि बढाउँ ल। यो डुम्रे गाइज हेर्न सक्नुहुन्छ है। अब यति बेला ढकमक्क कुहिरो लागेको छ लाग्न चाहिँ, तैपनि रमाइलो छ। गणपति बाबा मौर्य हाँसेर बसिरहनु भएको छ हाम्रो गणपति बाबा। यसपालिको प्रोग्राम एकदम नै भव्य सभ्य सफल भयो। अब हामी अगाडि बढ्दैछौँ। चार्जिङ स्टेसनमा नै सायद खाना खाने पनि टाइम हुन्छ कि जस्तो लाग्छ क्या अरे, भएन नि अब भोक लागेन भने चाहिँ अलिकति अगाडि गएर गरौँला। तर हामी चाहिँ यति बेला चाहिँ दमौलीबाट चाहिँ अगाडि बढ्यौँ है त गाइस।
हामी चार्जिङ स्टेसनमा पुगेका छौँ, किनकि 39% भएछ। अब यसलाई अलिकति फुल गराएर फेरि हामी अगाडि बढ्नेछौँ। गाइस, अब यस्तो कार्ड पनि चाहिन्छ। यसलाई एउटा प्लास्टिकमा हाल्नु पर्यो यार, यो त बाङ्गे। कस्तो अलिकति टेढा जस्तो भएछ है। गाइस, यसलाई हेर्नु है, कति पर्सेन्ट छ, प्रिपरेसन हुँदैछ, देखाउँदैछ, अहिले देखाइसकेको छैन। बाँकी प्रायः प्रायः हाम्रो यो पर्मानेन्ट चार्जिङ स्टेसन जस्तै भएको छ। POKOS, यहाँनिर खानपिनको पनि व्यवस्था छ, बाँकी चार्जिङको पनि छ। गाडी अहिले पनि आहा गाइस, पुरै पानी परे जस्तो छ, यस्तो देखिरहेको छ। यसलाई चाहिँ यसमा होइन गाइस, यसमा राख्नु पर्यो जस्तो छ। यसमा राख्दा त्यहाँ बिग्रिन्छ है। टक्क यहाँबाट जहिले पनि यहाँबाट निकालेर गर्दा राम्रो। गाइज, अब ब्रेकफास्ट, कति ठुल्ठुलो रोटी छ, यसको ब्रेकफास्ट चल्दैछ। ब्रेकफास्ट पछि सायद चार्जिङ पनि पुरा हुन्छ, त्यसपछि फेरि हामी अगाडि लाग्नेछौँ। अब आज खाना चाहिँ कहाँ हुन्छ भन्ने थाहा छैन, अब यसलाई नै खाना मान्ने जस्तो छ। भिडियो पनि बनाउनुहुन्छ एकछिनपछि। यो सबै गरेर फेरि हामी बल्ल लाग्नेछौँ। अहिलेलाई चाहिँ ब्रेकफास्ट है, सिम्पल स्विट सिम्पल सामान्य। यो तपाईँको तरकारी, यो सुक्खा रोटी, एकदम हेल्थको लागि मस्त फाइबरयुक्त। गाइज, अब ब्रेकफास्ट भइसकेको छ, सुक्खा सुक्खा रोटी अनि त्यसपछि तरकारी। अब हामी निक्लिँदैछौँ। चार्ज पनि लगभग 94% भइसकेको छ। उतापट्टि कति राम्रो सुन्दर हिमाल देखिन्छ। आज चाहिँ ढकमकै ढाकिएको छ, हिमाल सिमाल केही पनि छैन। अब हामी नाक्लिँदा लाग्दैछौँ सिधा हामी गोर्खा। गाइज, अब हामी चार्ज सकेर 97% भनेको तुरुन्तै 96% भयो, 97 पुरा पर्फेक्टली भएर हिँड्छ के अरे। 97% चार्जिङ गरेर अब हामी अगाडि बढ्दैछौँ सिधा अब फ्लाइ टु गोर्खा। अनि फेरि गोर्खापछि फेरि हामी निक्लिनेछौँ यता काठमाडौँको लागि। राइट साइडमा तपाईँले देख्न सक्नुहुन्छ बन्दीपुरको केबुल कार, जहाँबाट केबुल कार चढ्न पाइन्छ। यो चाहिँ बन्दीपुरको राम्रो केबुल कारको गेट भयो हो। त अगाडि तपाईँले बन्दीपुरको केबुल कार चढ्ने ठाउँ चाहिँ अगाडि तपाईँले देखिरहनु भएको छ गाइज। अब हामी यहाँबाट अगाडि बढ्दैछौँ गाइज। ओके, हामी लक्ष्मी बजारबाट अगाडि बढ्दैछौँ। यतातिर गयो भने चाहिँ हाम्रो द्रव्यशाह बहुमुखी क्याम्पस, त्यसलाई चाहिँ कमर्स क्याम्पस भनिन्थ्यो। हामी दल भन्ज्याङमा प्रवेश गरेका छौँ। दल भन्ज्याङमा पनि हाम्रो एउटा लिडर छ, सामान भर्खर त्यहाँ छोडिदिउँ के अरे, तर पार्लर चाहिँ सधैँ नै बन्द हुन्छ, किन हो किन। एनिवे, बुढा बाजे हेर कसरी बिचरा पार गर्दै हुनुहुन्छ, के गर्ने, आरामले जान दिनुपर्छ बुढा बाजेलाई। हेर बिचरा के गर्ने, हर व्यक्तिको दिन त्यस्तै आउन सक्छ। हो, त्यही भएर आफूले आफूलाई हमेसा जागरुक राख्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ, नियमित रूपमा कन्टिन्यू एक्सर्साइज गर्नुपर्छ, अनि सही पोषण खानुपर्छ भनेको वास्तवमा कारणै त्यही हो। नत्र भने हर व्यक्तिको हुन त त्यस्तो हुन्छ नै, तैपनि कम हुन्छ। यदि जागरुक भयौँ भने, हमेसा जागरुक रह्यौँ भने अलिकति कम हुन्छ, यति मात्र हो। त कम भयो भने पनि कम हुँदैन। त वाउ, हेर्नु त गाइस, दुवैतिर कति राम्रो छ, सफा गरिएको छ, टक्क काटेर है, ग्यास फुसहरू काटेर कति राम्रो बनाएको छ। त यो गोर्खा हामी पुग्नै लागिसक्यौँ। अब हामी पुग्दैछौँ फेरि ठिङ्गुरेस्वारा, ठिङ्गुरेस्वारा पुग्दैछौँ अब चाहिँ। यो चाहिँ ठिङ्गुरेस्वारा बजार हो। माथि आर्मी ब्यारेक पनि छ। अनि यहाँबाट हाम्रो यो ठिङ्गुरेस्वारामा हाम्रो गोपाल श्रेष्ठ सर हामीलाई सायद नेपाली सामाजिक पढाउनुहुन्थ्यो सायद, उहाँको घर चाहिँ यो हो कि त्यो हो के अरे है, त्यो हो जस्तो लाग्छ, यो हो। गाइज, अब हामी मेरो हिसाबले उनीहरूको फोन आएको छैन, मतलब अब हामी सिधै माथि नै पुग्नेछौँ, माथि नै जानेछौँ दरबारमा, गोर्खा दरबारमा। अब यो गाडी लिएपछि गोर्खा दरबार पनि गइया छैन, गोर्खा दरबारमा दर्शन पनि हुन्छ अनि उहाँहरूसँग पनि भेटघाट गरेर फेरि हामी अगाडि भेटघाट गरेर फेरि हामी चाहिँ अब त्यहाँ ब्याग वितरणको कार्यक्रम पनि छ जस्तो लाग्छ। अब हेरौँ के कस्तो हुन्छ अनि ब्याग वितरण गरेर फेरि हामी फर्किने छौँ काठमाडौँ। ओके, 0.5। गाइज, हामी गोर्खा बजार पुगिसकेका छौँ। गोर्खा बजार यो हरमटारी हो। हरमटारीबाट म तपाईँहरूलाई आज चाहिँ पुरै गोर्खा बजार म देखाउँछु। अब जति मिनट लाग्छ लाग्छ। गोर्खा बजार कहाँदेखि कहाँसम्म सुरु छ, हरमटारीबाट सुरुवात भयो सामान्यतया गोर्खा बजारको सुरुवात। तपाईँले हरमटारीमा नै एउटा ऐतिहासिक त भन्न जे भने पनि शहीद स्मृति पार्क, शहीद स्मृति गेट तपाईँले अगाडि देखिरहनु भएको छ। यहाँबाट दायाँ मोड्यौँ भने हस्पिटलतिर गइन्छ। हस्पिटल पनि हाम्रो पनि घरतिर जाने बाटो यताबाट छ, तर अब हामी चाहिँ किनकि दरबारतिर जाँदैछौँ त्यो कारणले हामी दायाँ नगइकन हामी सिधै बस पार्क साइडतिर लाग्दैछौँ। अगाडि चाहिँ बस पार्क हो। र यहाँबाट बायाँतिर मुड्नु भयो भने जिल्ला कार्यालयतिर जिबिसीतिर पुग्छौँ होइन। अनि सिधा हामी जाँदैछौँ, यो चाहिँ बस पार्कतिर जाँदैछौँ। भर्खर भर्खर पिच भएरै छ, तर पिच कस्तो खान्ट्याङ फुन्टुङ परेको पिच हो, अलि राम्रो क्वालिटीवाला पिच देखिया छैन, कमिसन खाए जस्तो छ है। यस्तो गड्डाङ र गुन्टुङ टाइपको पिच छ, राम्रोसँग नगरे कि नभए हो पनि त। एनिवे है, अब यो चाहिँ शक्ति चोक पनि भनिन्छ, यसलाई बिसाउने मोड पनि भनिन्छ। यतापट्टि दायाँतिर बिसाउने होटल छ, गोर्खाको सबैभन्दा पुरानो होटल हो। अनि योबाट यता गयो भने त्यहाँ शक्ति स्कुल पुगिन्छ। शक्ति स्कुलको नामबाट नै शक्ति चोक राखिएको हो। अनि त्यसपछि अब फेरि पनि हामी अगाडि बढ्दैछौँ। बाटो काफी फराकिलो बनिसकेको छ, पहिला अलिकति साँघुरो थियो, अब चाहिँ मेरो हिसाबले 2-3 लाइनकै बाटो बनिएको छ। अझै पनि यहाँ पिच हुन बाँकी छ जस्तो छ। त गाइस, हामी अब गोर्खा बस पार्क पुग्यौँ। यो पुरानो बस पार्क हो, पहिलादेखि नै यहाँ बस पार्क थियो। बसहरू यहाँ उभिन्थ्यो, तर अहिले चाहिँ बस पार्कलाई बसहरू धेरै उभिनलाई चाहिँ अलिक उतापट्टि गइन्छ, तैपनि अहिले पनि बस पार्क त बस पार्क नै हो। राइट साइडमा तपाईँले देख्न सक्नुहुन्छ सङ्ग्रहालय, सङ्ग्रहालय जाने बाटो पनि हो, सङ्ग्रहालयको कम्पाउन्ड हो त्यो चाहिँ। अब हामी चाहिँ यहाँबाट गोर्खा सङ्ग्रहालय साइडतिर नै अगाडि बढ्दैछौँ, गोर्खा सङ्ग्रहालयतिर नै अगाडि बढ्दैछौँ। यहाँबाट ऐतिहासिक बाटो छ ल हेर्नु है। यहाँनिर तपाईँको के अरे ढुङ्गाले बिछ्याएको बाटो छ, यसमा पिच गरिएको छैन। राइट साइडमा ढकमक्क फुल आदि आदि बाउन्ड्रीको साथमा तपाईँले यो चाहिँ सङ्ग्रहालयको कम्पाउन्ड हो। लेफ्ट साइडमा तपाईँले देखिरहनु भएको छ यो आर्मी बारेक, यो पनि पुरानो आर्मी बारेक हो। भनिन्छ जति बेला पृथ्वीनारायण शाहले आफ्नो सेना गठन गरेको थियो त्यति बेलादेखि नै मानिन्छ। बायाँपट्टि महादेव स्थान देख्न सक्नुहुन्छ, सिधा तपाईँले देख्न सक्नुहुन्छ सङ्ग्रहालय। सङ्ग्रहालयको हेर्नु त कति राम्रो छिनोले काटेको ढुङ्गाले बनाइएको छ। अनि तलतिरको बाटो पनि पुरै यो ढुङ्गाले नै छापिएको छ। यो यहाँको मौलिकतालाई बनाइराख्नको लागि यस्तो गरिएको हो, गरिएको छ। भने अब हामी बिल्कुल पनि हामी यसमा पुग्यौँ। अब कहाँ पुग्यौँ? हामी पुग्यौँ सङ्ग्रहालयमा। राइट साइडमा तपाईँले सङ्ग्रहालय देख्न सक्नुहुन्छ, गोर्खा सङ्ग्रहालय। मेरो हिसाबले उहाँहरू अहिले आउनु भएको छैन, त्यो कारणले हामी अगाडि नै बढ्नेछौँ। ओके, अब यहाँ राइट साइडमा तपाईँले देखिरहनु भएको छ श्री 5 पृथ्वीनारायण शाहज्यूको शालिग पछाडिबाट भने अगाडि तपाईँले सङ्ग्रहालय देख्न सक्नुहुन्छ। यसलाई चाहिँ ठुलो आँगन भन्छ है गाइज, ठुलो आँगन छ। पहिला पहिला लाखे नचाउने ठाउँ हो यो चाहिँ वास्तवमा है। हुन्छ देशको ऐतिहासिक गोर्खा दरबार, जहाँ पृथ्वीनारायण शाहको जन्म भएको थियो। राजा राम शाह, नरभूपाल शाहले देशको जग बसालेका थिए यहीँबाट। र यो ऐतिहासिक गढी, ऐतिहासिक ठाउँ तपाईँको अगाडि देखिसकेको छ। यदि समयले साथ दियो भने हामी आज त्यहाँ पनि यसो पुग्नेछौँ। पुगेर हामी फर्किने कोसिस गर्नेछौँ। बाँकी हाम्रा गेस्टहरू यति बेला कहाँ हुनुहुन्छ, I don't know. त यदि यतै आसपासमा हुनुहुन्छ भने उहाँहरूलाई अब हामी गर्नेछौँ। देशको ऐतिहासिक नगरी, पुरानो राजधानी, पृथ्वीनारायण शाहको जन्मस्थान, गोरखनाथले तपस्या गरेको भूमिमा हजुरलाई धेरै धेरै स्वागत छ है। ल, अब अर्को पनि एउटा पहेँलो पनि गुरुलाई भनेपछि त पहेँलो पनि चढाउनु पर्ला जस्तो छ। ल ल, हजुरलाई पनि स्वागत छ। हजुर, यहाँनिर यसो कमसेकम हाम्रो पनि भ्लग भाइरल हुन्छ कि है। ल है, हजुरलाई पनि धेरै धेरै स्वागत छ गोर्खामा, ऐतिहासिक यो सहरमा। जेनजीको नेतृत्व गर्नुभएको छ भन्नुभएको छ। र फेरि गोर्खामा प्रवेश गरेर फेरि अर्को नयाँ चरणमा प्रवेश गर्ने होला जस्तो छ है।
अब खास आज यहाँ आउनु मुख्य उद्देश्य पनि यो शाहले एकताको सन्देश यही ठाउँबाट दिनुभएको थियो।
बिल्कुल बिल्कुल, एकताको आवश्यकता छ।
अहिले देशमा एकताको आवश्यकता त्यो एकताको सन्देश जुन मुटु जुन साहसले लिनुभएको थियो नि उहाँले, त्यो आशीर्वाद त्यो क्षमता हामीलाई पनि दिनुहोस् भनेर आशीर्वाद माग्न आएको।
बिल्कुल। ओके, ब्याकग्राउन्डमा गोर्खा दरबार है। हजुरहरूलाई सबैलाई बल मिलोस् अगाडि बढ्नको लागि, देशको समृद्धिको लागि, स्वास्थ्यको लागि, विकासको लागि है। ल ओके, हजुर पनि आउनुहोस् त। हजुरहरूलाई त कहाँ चिने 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 जस्तो पनि लागिरह है, फेस मिलेर है जस्तो लाग्छ। ल हजुरलाई पनि स्वागत छ है गोर्खामा। ल हजुर पनि आउनुहोस् त प्लिज। ल हजुरलाई पनि स्वागत छ। हिजो आउनुभयो भन्नुभयो कि अस्ति? आउनुहोस् त। ल है, स्वागत छ। पुरै पुरै ग्याङै बोकेर हिँड्यो। भयो नि। रेडी। ल गाइजी, ब्रेकफास्ट, एउटा ब्रेकफास्ट चाहिँ यहाँ करिब करिब कम्प्लिट हुन लागिसकेको छ। यी सबै बडो यति बेला सुन्तला पाकेर एकदम लटरम्म भएको छ, पहेँलो सुन्तला। अनि बाँकी साथमा यो पनि भएको छ। अब हामी यतातिर जान्छौँ। यो चाहिँ मुगलिन, मुगलिनबाट यता लाग्यो भने हामी जान्छौँ फेरि नारायणघाटतिर, यता लाग्यो भने अब काठमाडौँतिर लाग्छौँ। काठमाडौँतिर हामी लाग्दैछौँ। पुगिसकेका छौँ। यी सुन्तला हातमा छ।
गोर्खातिरको कोसेली यो सुन्तला।
यो चाहिँ मल्लीफुल।
आज त यो तरकारीहरू अचम्मै भयो। यो पिँडालु मलाई कति मन पर्थ्यो।
यो त उहाँबाट आयो नि त।
यति राम्रो यो पिँडालु, यो
यो छ, यो त उहाँको के अरे दमौलीको कोसेली हो त है गाइस, अब यो मेरो हिसाबले एकदमै पाक्ने खाले पिँडालु हो।
यो पिँडालु। यो मक्कानी पिँडालु, के के पिँडालु भन्छन् यो।
मकरानी हो केकरानी हो त्यो चाहिँ थाहा छैन, तर यो चाहिँ दमौलीको हो।
यो तरकारीहरू पनि आज त अचम्मै भएछ त।
ब्रोङ्कोली, ब्रोङ्कोली अनि बोडी अनि यो भयो। ल गाइज, धेरै दिन, धेरै दिन भन्नाले 6-7 दिन भयो घरबाट निस्केको। 6-7 दिनपछि हामीहरू यहाँ पुगेका छौँ। सद्ज्ञानले यहाँ चटक्क सफा गरेर चाहिँ यहाँ राखेको छ। यी ल हेर्नु है गाइज, यतापट्टि पनि म्युजिक स्युजिक बजिरहेको छ। अब धेरै म्युजिक मिक्स भयो भने त फेरि यहाँ त मेरो त कपिराइट पो आउँछ है। ओके, त सो बडो काठमाडौँसम्म आज दमौलीदेखि गोर्खा, गोर्खाबाट फेरि काठमाडौँ अहिले पुगिसकेको छ। Thank you very much. अलिअलि थाकिया त छैन, जोस जाँगर त अझै पनि बरकरार नै छ।
इक्जाम छ उसको।
तैपनि अब एकछिनपछि खानावाना खाएर फेरि हामी रेस्टमा जानेछौँ। आजको भ्लगलाई यहीँ पुरा गर्नेछौँ। Thanks for watching. I hope you enjoy this vlog. यदि इन्जोय गर्नुभयो भने यसो लाइक पनि गर्नुहोला, केही मनमा छ भने कमेन्ट पनि अवश्य गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब अवश्य गर्नुहोला। Thank you very much. Thank you. Wish you well.
यहाँ।